नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि अन गरिदिनु होला र मिठो कमेन्ट हानिदिनु एउटा। कति नै टाइम लाग्छ र है, म पनि डेली भ्लग हालेर मेहनत गरिरहेको छु है, अलिकति भए पनि माया देखाइदिनु, मोटिभेट मिल्छ मलाई। यो मिसिनले पनि तान्नु नसक्यो कि यत्रो मिसिनले नि टायर त बल्ल तल्ल यो नभए जान्थेन नि, कहाँ जान्थ्यो त नि यत्रो पावरको मेसिनले पनि हो। आमामामा। आज दही चिउरा खाने दिन, हजुरहरूको कस्तो भयो के भयो है? हाम्रो चाहिँ मेरो चाहिँ ठिकै भयो, पुरै वारपार हुने रे आज।
पचेर नि यहाँ। ठुलो आइरहेछ है।
अँ। Hello guys, welcome to my new vlog है। अनि आज चाहिँ असार 15 रहेछ, दही खाने दिन, दही चिउरा खाने दिन रे होइन। खोइ त असार लागिसक्यो, पानी पनि छैन त, पानी पर्दैन त। दही चिउरा त अब त्यो कुरो मात्र हो, दही चिउरा त चिया हो। यहाँ अब हामीले दही चिउरा कहाँ खानु पाउनु। आज चाहिँ असार दही चिउरा खाने दिन असार 15 रहेछ, तर खोइ बर्खा नै कहाँ खोइ गयो, बर्खा नै छैन त हौ। अस्ति एक दिन राति पानी पर्या पर्या जस्तो भएको थियो, तर आज चाहिँ धुम्म भएको है, धुम्म चाहिँ, तर त्यस्तो हप्प खालको गर्मी खालको धुम्म होइन कि, चिसो चिसो हल्का चिसो चिसो टाइपकै। अनि यस्तो पानी पर्ला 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 जस्तो चाहिँ भइरहेछ है, तर पानी चाहिँ परेको छैन। पानीको पानी त ताल भइछ नि। अब मलाई फेरि त्यो पानी फाल्नु 1 घन्टा जति लाग्छ होला, टन्नै रहेछ। र अनि तेल छैन मिसिनमा, ऊ यहाँ ल्याएर राखिरहेको छ मिसिन, तेल छैन, कतिखेर आउँछ तेल। अब यहीँ ड्राइभर क्याम्पमा हुँदा अब त्यत्तिकै राख्दा पनि नहुने के, अब यहीँ ल्याएर राख्नुपर्ने। हुन त हो, यहाँ ल्याएर राख्नु चाहिँ आज अलिकति यहाँ ल्याउनुसम्म चाहिँ तेल ल है पुग्छ भनेर मात्र लिएर आयो, नभए म यहाँ कहाँ लिएर आउँथेँ, तेलै छैन होइन। ल अब के के हुन्छ, तेल आउँछ आउँदैन त्यो फिक्स छैन, तर आउनु चाहिँ आउँछ होला तेल। लिएर आउनु त्यहाँ पानी फाल्नै पर्ने हुन्छ, तेल ल्याउनै पर्ने हुन्छ, तेल लिएर आउँछ होला है। अनि काम हानिदिनु पर्ने हुन्छ मैले ड्याङ कि ड्याङ। मिसिन यहाँ छ, केटो पनि छ। बोसे बढी बोसे बढी छाती बढेछ, ठुल्ठुलो भएछ अरे। ल यसो मौसम हेरे, तेल पुरै निल हो, पुरै रातै हो।
रातै आउँदा आउँदा रातो भयो।
ए के हो तेल त अनि रातो काँटाको पनि तल छ त। अबे ल भएन यार, यो त भएन। अब यतिको बस्यो तेल नआउन्जेल, तेल नआउन्जेलसम्म यहाँबाट मिसिन क्याम्प पनि नपुग्ला जस्तो भयो। तर क्याम्पसम्म चाहिँ दौडी दौडी अस्ति जस्तो घटा पारेर लग्यो भने चाहिँ जान्छ है। तेल आउँछ होला, अघि नै बिहानै कल गरेको थिएँ मैले, तेल आउने जस्तो कुरा त भइरहेको थियो, खोइ के हुन्छ है। ल भन्ने बित्तिकै ठ्याक्कै तेल आयो है। अब तेल हाल्छु 100 लिटर। कति आयो? 100 लिटर हो? ल ठिक छ, ल ठिक छ। 100 भयो भने अहिले हाल्यो भने अहिले 100 आउँछ कि, काम त भइहाल्छ नि होइन। हाम्रो अर्को कोबेललाई पनि तेल आएको रहेछ उताको 100 लिटर, अर्को मिसिनमा तेलै छैन निल छ भन्दै थियो। 100 लिटरले यो काँटा पनि यहाँ बराबरसम्म नि उठ्दैन भन्दै थियो। खोइ अब यहाँसम्म आउँछ होला त, यहीँ छोडिदिएर गएको भनेको वहीँ झार्दै भए हुन्थ्यो भनेर यहीँ झार्दै है। अब खोइ के हुन्छ। ल हामी चाहिँ अब तेल हालेर फर्स्ट आवरमा फेरि त्यहाँ बाटो पानी जाने ठाउँ बनाएर अनि त्यो फेरि पानी फाल्नु पर्ने हुन्छ मैले तलबाट, 1 घन्टा लाग्छ है। ल अनि नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि अन गरिदिनु होला र मिठो कमेन्ट हानिदिनु एउटा, कति नै टाइम लाग्छ र है। म पनि डेली भ्लग हालेर मिहिनेत गरिरहेको छु है, अलिकति भए पनि माया देखाइदिनु, मोटिभेट मिल्छ मलाई है। ल अब म काम ड्याङ किड्याङ हान्दैछु, केटोले तेलको बिर्को खोल्दैछ है। हस् सागाला बिन्दु च्यादर च्यादर सु। हमारा टोपी किधर है? घन्टा। ल हमारा खाना खाने का वक्त हो गया। पानी पनि फालियो अलिअलि, यता पनि गरियो उता नि गरियो, यता उता त्यही भयो है। यहाँ माथि पनि एउटा ऱ्याम्प खोलेको क्या। ल ल ल आऊ। पानी खाएन त, पानी खाएन मैले, पानी खाएन है। ओहो यार खाजा रहेछ यार। यहाँ चाहिँ मैले चढ्ने बाटो बनाएको कि आफैलाई आफैलाई चाहियो नि त, हामीलाई पनि बाटो चाहिएन होइन होइन होइन। ओ ल दामी ठाउँ भयो। तेल के भयो, चिया भइसक्यो?
सक्यो नि त।
सक्यो, अलि अलिअलि छ त्यो पानी फाल्नुलाई मात्रै।
पिल गरिस यार। त्यो रातोबाट यति माथि त उठ्यो
ल खोलाबाट त कत्रो आएको त।
अँ क्या,
ल
मासतिर पानी परिरहेको क्या। त तेल मल्याइदिए नि हुन्छ
यहाँ चाहिँ यो टिएमहरू बस्ने होला होइन,
अँ त्यो उसले हाल्ने यहाँबाट
यहाँ माल हाल्ने होला, यहाँबाट बुम पम्प बस्ने। हेर्छ हेरे कत्रो बाढी आएछ त यार।
बाबु सुमन, के छ तेरो हालखबर?
आमामामा खोला त अनि
ओए
पुरै वारपार हुने रे आज।
ल ल ठुलो आइरहेछ है।
अँ आमामा कस्तो गर्मी भयो ल आज त झन्, आज त झन् हप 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 भएको त।
के यार,
खोला त सुकेकै रहन्छ कि झन् गड्किरहेको त। ओ
मासतिर त डेन्जर पानी परेको यार।
काठमाडौँतिर पानी परिरहेको जस्तो छ के। होइन यो कस्तो गर्मी भयो, अनि पानी पनि फाली भ्याइसकेछ फाल्टोमा मिस
यार घुम्न चाहिँ क्या हो,
खोइ। कुन दिनदेखि फेरि बोकाउनु थाल्छ भट्टाभट।
100 टिप्पर हानिराखेको है, 100 टिपको उयो आएको हो क्या।
अँ अहिले
100 टिपको लोडे टक एउटालाई दिनु, मैले 10,000 पैसा पहिले दिनु।
त्यही त नि। ओ कस्तो गर्मी। ल फाउन्डेसन क्लियर भइसकेको थियो, यो खनेकोले फेरि त्यहाँ माटो गएर 10 मिटर अलिकति पुगेको छैन होला, त्यसलाई तानेपछि फेरि क्लियर हो। तेल पनि छैन, त्यो 100 लिटर हालेको हो। अब कति बेलासम्म पुग्छ थाहा नै छैन, भन्नाले पुग्दैन क्या, अब सक्यो भन्दा नि भयो तेल। आमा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 । ल केटोले हान्न खायो भट्टाभट। जस केटोले चाहिँ सिकिसकेपछि चाहिँ सजिलो हुने है, मजा आउने रहेछ है भिडियोले आफूलाई मजा फिल हुने के। अब भन्नाले फुर्सदले आनन्दले बस्नु पायो, आनन्दले खाना खाएर आउनु पायो। बिहानै उठ्ने बित्तिकै कुद्नु परेन, केटो भएपछि स्टार्ट सिस्टार्ट गर्छ, गिरिस सिरिस हान्छ, सब रेडी हुन्छ, कस्तो ढुक्का छ त, आनन्द छ नि त होइन। उसलाई पनि चान्स पाउँछ कस्तो, उसलाई पनि चलाउँ चलाउँ मन लागिरहेको, कति ब्याक गएर ए चलाइराख मजाले। पानी पनि फाली भ्याएछ एक लट, अनि त्यहाँको ओभरफ्लो माटो पनि फालेछ। अब यहाँबाट तल बोलाउनु पऱ्यो। अघि यस्तो बनाइदियो, अहिले सजिलो भयो नि त हिँड्नलाई होइन, खुट्टा गाडिँदैन नि त। था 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 कस्तो पोलेको है, भत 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 भत।
गीत छैन बजाइ।
ए कुलमा छ भित्र आनन्द चिसो। आहा, बाहिर त यस्तो हावा चलिरह गुटुङडुङ। अब त्यही फाउन्डेसन हान्नु पऱ्यो, फाउन्डेसन है। बाहिर यस्तो गर्मी होइन कि है, बाहिर यस्तो गर्मी, भित्र त आहा हुन्छ नि है। 2 दिन भयो गर्मी हुन थालेको, 2 दिन। यहाँ पानी फाल्दैछु, यो त यो पछाडि जमेको देखेको खोलेर यता खाल्टामा हाल्थ्यो नि त। अनि यहाँबाट चाहिँ पानी फालेर फाउन्डेसन हानिदिनु पऱ्यो भट्टाभट। तेल पनि छैन है, तेल त रातै छुयो भन्दा नि भयो। अब यो 10 मिटरको त्यही मात्र क्लियर गरेर बसिदिनु पर्ला है। ल मैले चाहिँ त्यहाँ 10 मिटर फाउन्डेसन निकाल्दैन पनि म यहाँ त डाँडातिर आएको छु है। डाँडातिर आएर यो दुई टिप ढुङ्गा लोड गरिदिनु पर्ने हुन्छ, टिफर आउँदैछ है। अनि तेल चाहिँ फेरि छ है अलिकति, अघि जस्तै जस्तै त हो नि। यो दुई टिप लोड गरेपछि तेल छैन, धेरै लो हुने गरी चलाउनु हुँदैन के होइन, किन चलाउनु त, यति यति यतिकै यति यतिकै राख्ने हो नि, किन चलाउनु, मिसिनलाई उ पर्छ कि गाह्रो हुन्छ होइन। भनेको ऊ कता हो टिफर फेरि, कता गयो टिफर फेरि, कल गर्नु पऱ्यो। ए त्यो हाम्रो ढाला नभएको टिफर ड्राइभरको नम्बर छ तपाईँसित? ए उयो यहाँ उयो ठुलो ढुङ्गा एक टिप लगेर आएको थियो, फेरि तलतिर गएछ कि। अनि फेरि म यहाँ हरनको लाएर बोलाउँछु त्यसो भए म कहाँनिर खनाउने हो यो घ्याम? ए क्रसरनिर? ए ए ए उता त्यो वाल लगाएको ठाउँमा होइन? ए ए ए ल ल ल ल हस्, उहाँ तल रहेछ। यो गर्नु हो भने जानु पर्यो तलतिर, तेल छैन मिसिनमा, तेल सेल छैन पो। दुई टिप लाने होला त्यहाँ।
मिसिनहरू सबै तेल नभएरै थन्क्या हो कि क्या हो?
अँ तेल लिनु गएको आएकै छैन।
पर ब्रेकर गर्ने पनि त्यत्तिकै बसिरहेको छ।
तलतिर नगएको पनि थुप्रै भयो। यो महिना त मैले साइन पनि गरेको छैन, तपाईँले गरेर?
त गरिरहेको छ नि मैले त।
अँ ए हाम्रो त केही पनि भएन।
मलाई त एकछिनमा कहाँ पुर्याउँछन्, एकछिनमा कहाँ पुर्याउँछन्, ठेगानै हुँदैन।
तालतिर गएर पनि आइयो। केटोल ढुङ्गा लोड गर्दैछ, अघि पनि केटोल दुई टिप ढुङ्गा लोड गरेँ, मजाले लोड गर्ने भइसक्यो। अहिले चाहिँ हावा यस्तो सर चलेको नि। ए त्यहाँ बाटो बनाइदिएछ ड्यामडुम पारेर, अर्को कोपेलले चाहिँ पानी जाने ठाउँ थियो, बाटो बनाइदिएछ। खोलाबारी गड्किरहेछ, कहाँबाट हो बढिरहेछ झन् झन्। गार्छ गार्छ लास्ट टिप हो यो, अब लास्ट टिप। आमै मलाई मार्ने भयो मिसिनले है, यसरी चलाउनु हुँदैन यार। आयो गरिरहेको छु हेत्तेरिका, थेत अब थेत। यसरी पनि चलाउनु हुन्छ, अब एक टिप पनि हालिँदैन, केही पनि गरिँदैन। अब यत्तिकै हुन्छ। अब तेल पनि आउनु नआउनु ठेगान छैन है। ल म फेसबुकमा भिडियो अपलोड गर्छु, हेर्नु है सबैले। ल अब 4:30 हुन लागिसक्यो है, यहीँ 2 घन्टा भइसक्यो कुरेर बस्दा बस्दा बस्दा। अब क्याम्प ड्राइभर क्याम्प हाम्रो 3 नजिक हो नि त। अब गइदिने हो क्याम्पतिर है। 4 बज्न लागिसक्यो, 4 बज्न आयो, 4 क्रस भइसक्यो, 5 बज्न लागिसक्यो। ल हिँड्न जाउँ, लकसक गरेर हिँड्न तिमी नि अहिले बरु तितो हुने होइन, आउँदा अहिले खुरुखुरु गऱ्यो भने नभए बेलुका मिसिन मात्र लिन आउने। अब गइदिने हो बस्दा बस्दा कुर्दा कुर्दा। ल यो टोपी राख। कम्पनीले डुबाउने भयो यो पाराले। ओहो झ्याल खोलो त, भित्र धुम्म भएर बसिरहेको छ। अब नुहाइदिनु पऱ्यो है, यति बसिरहनुभन्दा त बरु नुहाइधुवाइ गर्नुहुन्छ रुममा आएपछि होइन। ल सुनसान छ क्याम्प, यस्तो छ। ए यता 10वटा यता 10वटा है। फेरि जहिले भन्नुपर्छ कि अब भ्लगरले हेर्ने भयो होइन, त्यही भएर नयाँ आउनेहरूलाई चाहिँ फेरि थाहा हुन्छ नि त यस्तो छ भनेर। मेरो रुम चाहिँ सेन्टरको है, उता किचन भइहाल्यो है, यता टोइलेट बाथरुम। ल के हो कम्पनीमा आज दही चिउरा खाने दिन त सबलाई एक एक डिब्बा बाँडिरहेको छ कि क्या हो? यता फेरि आँप खाइरहेको रहेछ त, कहाँबाट आयो आँप? त्यहाँ आँप पनि ल्याख। ओ यार नुहाएर निस्किने बित्तिकै दही चिउरा आँप पारिदिनु पर्ला। ओहो के हो डब्बै डब्बा खाँदो अनि के यो डब्बा खालकै ल्याइदियो हो दही? यहाँ भोलको बनाएको। ओ ल हेरेपछि यो चाहिँ बेलुकाको चारो, सुँगुरको चारो दही रहेछ है। ओ के छ त? ए बिहानको चिलाउने भेन्टा आँप पनि लिएर आयो। ओ ल यार यो कम्पनीले आँप चाहिँ दुईजनालाई आधी आधी, एउटा एउटा त आँप ल्याइदिनु पर्छ नि हौ कमसेकम। ल म चाहिँ यता, हामी चाहिँ दुईजना चाहिँ यता अफिस आएको, हामी दुईजनाकै काम छैन र त्यो हिसाब गडबड भए जस्तो लागेर आएर बुझ्यो। यताउति गफसप भएर हामी लक्सिट लिएर क्याम्प दिँदा अस्ति यो मिसिनले पनि तान्नु नसक्यो कि यत्रो मिसिनले नि टायर त बल्ल तल्ल यो नभए जान्थेन नि, कहाँ जान्थ्यो त नि यत्रो पावरको मेसिनले पनि हौ।
यहाँ
आमामामा
डराले थियो यो फेरि आज
यार मैले त्यो दिन यस्तो बवाल भएको थियो नि।
ढुङ्गा ठेल्न लाउन थाल्छ अनि नडराले के डर्छ क्या।
के के हो के के हो के के हो के के यो यस्तो बनाउने इन्जिनियर त आमामामा।
त्यसले त ठ्याक्कै निकालेर
र अनि आजदेखि हाम्रो प्रवास पनि चलेछ त्यहाँ तलको वासिङ।
35 गरेर नआउने
अस्ति बित्नु भएको दाइले चलाउनुहुन्थ्यो, जिम्मा लिनु भएको थियो त्यो, अनि थुप्रै दिन भयो, अनि आजदेखि चाहिँ त्यो चलेछ।
निरज त त्यति नै रहेछ हाम्रो होइन। 100 रुपियाँको 1 रुपियाँ
हामी चाहिँ अफिसमै छ अहिले।
35,000को 325
ल टायर त अनि अगाडि पछाडि उत्रै उत्र होइन, टायर अगाडि पछाडि उत्रै उत्र हो कि हो?
टायर सबै उत्रियो।
झन्डै टायर त यार मभन्दा अग्लो अग्लो देख्नु पर्दो रहेछ।
अब यस्तो गर्ने कि मैले पनि नलिने
ल हामी चाहिँ एकछिन अफिसमा कुरासुरा गरेर पनि यता आइसक्यो है। मिसिन चाहिँ मेरो पारी नै छ, पछाडि देखिरहनु भयो होला। अर्को कोबेल पनि यहीँ छ है। अनि अब चाहिँ केटो लिनु पठाइदिनु। अब चाहिँ फिक्स नै भइसक्यो कि आज तेल आउँदैन। कम्पनीले मलाई आज बिजोग बनाइदियो, घाटा बनाइदियो यार। अनि तलब बढाउने कुरा गरेर नि आएको। खै के हो कि निचिक निचिक हाँस्यो यार।
गर्छ।
अँ भने निचिक निचिक। ओ ओ ओ यो तल के हो पिपिसी हान्दा रहेछ। यस्तो छ है भ्युज यहाँको। बुम पम्पले माल चिया हानिदिइसक्यो। ओहो ल जाउँ, लक्सिट बोकेर आयो यो माल। यो मालमा मस्तले दामी तरिकाले भर्नु पायो भने कति 80-90 हजारको माल अट्छ त्यसमा। यो लक्सिटमा एक लट मजाले काम भएर भर्नु सक्यो भने। अनि आज दही चिउरा खाने दिन, हजुरहरूको कस्तो भयो के भयो है?
म त खायो भने पचेर नि यहाँ।
हाम्रो चाहिँ मेरो चाहिँ ठिकै भयो। बिहानदेखि खान नपाउनु जस्तो भन्नाले आजको दिन त्यस्तो थियो नि त, कम्पनीमा नआउला जस्तो कुरा गरेर लागेको थियो मलाई। के भएको मुख पनि बोली पनि के के बोल्नु आएन होइन। जे होस् आज छुट्टी पनि भयो, त्यो बेला ठ्याक्कै रुममा आएको नुहाएर निस्किने बेलामा दही चिउरा छ त, यता चाहिँ माछा हानिरहेको छ, माछा काटिरहेको छ।
तार्ना।
अनि हानिदिएँ मैले त ड्याङ कि ड्याङ लाएर दही चिउरा। अनि तपाईँहरूले खानुभयो भएन है। अनि नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला है, माया गरिदिनु होला, सेयर गरिदिनु होला। डेली भ्लग हाल्छु म। हामी क्याम्प आइपुग्नु लागिसक्यो। ओहो
अनि देखाइदिनु।
आज मछली छ अरे दही चिउरा खाने दिन।
केटाहरूले यार दिमाग खराब
ओ 5 केजीको हो कि त्यो एउटा त।
कुन माछा हो यो, के भन्छ अरे यसलाई? रौँ माछा, रौ।
त्यो यस्तो बागमती खोलाउनु यस्तो माछा भेट्यो अरे लाटो चाहिँ।
त्यहाँ भन्दै कि पर होटलमा पाइन्छ है।
तर यत्रो यत्रो सम्म रहेछ। अस्ति हामीले गर्दा यत्रो यत्रो, उता त सानो सानो जस्तो छ।
कति रुपियाँ केजी रे?
500 रुपियाँ।
500।
उतै बनाएर ल्यायो भने चाहिँ 550 रुपियाँ।
ए दुई तिन दुईवटा ठाउँमा ल्याएको रहेछ त।
यो कपाल चाहिँ यस्तो यो के निस्क्यो यो, यस्तो निस्किसक्यो कि यस्तो यस्तो आउँछ भने मेरो यो माथि माथि भाँचेर यस्तो यस्तो थेत्तेरिका। त्यो अब कपाल म नि यस्तै हान्ने हो, देखाउनु त, यस्तै हान्ने हो होइन, यस्तै हानेर अनि यस्तो स्लोमा हानिदिनु पर्ला हो।
ए स्लो भन्ने अब जाने म पछि पछि 2-3 दिन।
ल अहिले भेटौँला है।
यस्तो छ गाइस हाम्रो कपाल, यस्तो पनि फेरि फिदा हुन्छ नि फेरि। यो त एड्सहरूकोतिर पनि पुग्छ होला है, त्यो हुन्छ भिडियोहरू
के ए भिडियोहरू, ल भिडियो त पब्लिक भने विश्वभरि पुग्छ नि मेरो भिडियो होइन, तपाईँहरूले सेयर गऱ्यो भने है फेरि।
लास्ट।
ओहो यहाँ के के भइरहेछ आज हाम्रो खाने के हो? ए त्यो अघि नै देखाएको नि बन्दा बन्दा हो नि, खुट्टा धुनु पऱ्यो है।
बन्द।
मैले केटालाई पढाइदिन्छु यस्तो यस्तो गरेर धुने हेर्नु नि, त्यहाँ खुट्टाको कलरै चेन्ज भयो, बिचमा सेतो छ, अरू कहाँ छ त हौ चप्पलको भागमा त। 6:30 पो भइसकेछ हौ। अब केटो गइसक्यो मिसिन लिनु है, भिडियो नि यतै एन्डिङ गरिदिउँ क्या है। ल अब सिधै एडिटपट्टि लाग्ने हो है, फेसबुकमा नि हाल्नु छ, झ्याउ पो छ त। यतै एन्डिङ गरिदिनु पर्ला, के के हुन्छ है, एन्डिङ हुन पनि सक्छ, नभए अहिले म भ्लग बनाउनु पनि सक्छ है। ल बाई।